एकदम मतलब
अर्जुनले पनि दुई शब्द बोलिदिने कि रोयलबाट।
परिस्थिति किन नहोस्, हामीले धेरै दुःख कष्टहरू हामीले बेहोरिसकेका छौँ। अझै पनि हामीले धेरै दुःख र कष्टहरू गर्नुपर्नेछ। तपाईँहरूको साथ र सहयोगले हामीले हाम्रा अधिकारहरू स्थापित गरेरै छोड्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गरेर हाम्रा आदरणीय दाजु मुरारी लाल जानुभयो। अब आफ्ना केही भनाइहरू राखिदिनु हुन म सरला धमलाजीलाई हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण मजदुर साथीहरूलाई नमस्कार। आदरणीय मजदुर साथीहरू, हामीले अघिल्लो हप्ता पनि यसै ग्राउन्डमा यसरी नै हामी मजदुर साथीहरू जम्मा भएर हामीले आन्दोलनको घोषणाहरू सार्वजनिक गरेका थियौँ र आज पनि हामीले त्यही कार्यक्रमलाई निरन्तरता दिने हिसाबले पुनः यही अन्नपुर्ण होटलको गेटमा आज मजदुर हामी जम्मा भएर कार्यक्रमहरू घोषणा गऱ्यौँ र यो होटल मालिकले तपाईँ हाम्रो आन्दोलनबाट तर्सिएर तपाईँ हामीलाई दबाउने हिसाबले आज जुन पुलिस प्रशासन हामीलाई घेराबन्दीमा राखेको छ, यो घेरा तोडेर हामी त्यो होटलभित्र छिर्न तयार हुनुपर्छ अर्को शनिबारको दिन। आज हामीले पटक पटक वार्तामा बसौँ, टेबलमा बसौँ, समस्याको समाधान गरौँ। 900 मजदुर आज सडकमा छन्। एउटा रिक्रिएसन सेन्टरको नाममा अन्नपूर्ण होटलले घुमाउरो पारामा चाहिँ लाइसेन्स दिएर क्यासिनो खोल्दैछ र पुराना मजदुरहरूको दायित्व बक्यौता र मजदुरको विषयमा कुनै पनि सम्बोधन नगरिकन तपाईँ हामीलाई आज जुन सडकमा राखेर रातारात क्यासिनो खोल्ने काम गरेको छ, यो होटलका विरुद्ध पुलिस प्रशासन त के राज्य नै लाए पनि हामी छोड्नेवाला छैनौँ। अब राज्यको नीति नियम बन्दैछ र यो नीति नियममा हाम्रो सरकार छ, हामीले लेखेको नीति नियम यो देशमा कार्यान्वयन हुँदैछ। आज हामीलाई सडकमा पुर्याएर होटलले चाहिँ आफ्नो बल प्रयोग गर्ने हिसाबले जुन किसिमले तपाईँ हामीलाई घेराबन्दी गरेको छ, यसको विरुद्ध तपाईँ हामी मजदुर साथीहरू एक ठाउँमा आउन जरुरी छ। हामीले समग्र हिसाबमा 5वटा एजेन्डाहरू बनाएका छौँ। त्यो एजेन्डाहरू अहिले हामी यहाँ सार्वजनिक गर्नेछौँ र हाम्रो होटल केन्द्र, महासङ्घ र पार्टी हाम्रो पछाडि छ र हामी अन्तिम लडाइँसम्म यो होटलको गेटमा मर्न तयार छौँ। तर अन्नपूर्ण होटलभित्र पहिलाका मजदुरलाई सम्बोधन नभएसम्म कुनै पनि हालतमा नयाँ क्यासिनो खोल्न दिने छैनौँ भन्ने प्रतिबद्धता गर्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सरला धमलाज्यूलाई। हामी अब केही दिन मात्रै यो दरबार मार्गको यो सडकमा बसेर कार्यक्रम गर्नेछौँ। त्यसपछि हामीले काम गरिरहेको ठाउँ जहाँ हाम्रो भवन थियो त्यो भवनको ठाउँमा गएर हामीले यस्तै कार्यक्रम गर्नेछौँ। तर हाम्रो कार्यक्रम शान्तिपूर्ण हुनेछ। हाम्रो कार्यक्रम नितान्त शान्तिपूर्ण ढङ्गले हामीले सञ्चालन गर्नेछौँ। जबसम्म हामीले हाम्रा मागहरूलाई सम्बोधन गरिँदैन, जबसम्म हाम्रो मागलाई लिएर वार्तामा बस्ने वातावरण बन्दैन, तबसम्म हामीले हाम्रा आन्दोलनहरू जारी राख्नेछौँ। यति भन्दै म वक्ताको रूपमा नेपाल पर्यटन तथा होटल सम्बन्ध श्रमिक सङ्घका महासचिव राजेन्द्र खड्काज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जय नेपाल। सम्पूर्ण साथीहरूलाई म राजेन्द्र खड्का, म होटल हायतमा काम गर्छु र म होटल सेक्टरको भएको हुनाले र म नेपाल पर्यटन होटल क्यासिनो रेस्टुरेन्ट श्रमिक सङ्घ, अहिले हाम्रो नाम चेन्ज भएको छ नेपाल पर्यटन होटल तथा सम्बद्ध श्रमिक सङ्घ र ट्रेड युनियन कङ्ग्रेसको तर्फबाट यहाँको यो जुन आन्दोलनलाई हाम्रो पूर्ण एकबद्धता रहने वचनबद्धता गर्दै र होटल हायतको तर्फबाट हामीले गर्नुपर्ने सहयोगहरू पनि यहाँहरूलाई जुनसुकै सहयोग आर्थिक या चाहिँ भनौँ न तपाईँहरूलाई अरू चाहिँ सहयोगहरू पनि हामी गर्नको लागि तपाईँहरूसँग यहाँ उपस्थित भएको छु र गर्ने वचनबद्धता व्यक्त गर्दछु। जुन हिसाबले तपाईँहरू आज यहाँ उपस्थित हुनुभएको छ, हामीले प्रजातन्त्रको लागि लड्यौँ, लोकतन्त्रको लागि लड्यौँ, गणतन्त्रको लागि लड्यौँ। आज विडम्बना साथी हो, आफ्नो जागिरको लागि हामी आफै लड्न पर्ने परिस्थिति आएको छ। तसर्थ तपाईँहरू कतै पनि खुट्टा नकमाउनुहोस्।
ऋण किन्चित तपाईँहरू नडराउनुहोस्। पुलिस त के या आर्मीले चाहिँ भन्न तपाईँको बत्तर बङ्क गाडी ल्याए पनि हामी डराउनेवाला छैनौँ। हाम्रो शान्तिपूर्ण आन्दोलन हो, हाम्रो खोसिएको जागिर पाउनुपर्छ भन्ने कुरो हो र यो खोसिएको मजदुरहरूको जागिर जबसम्म हुँदैन तबसम्म नेपाल पर्यटन होटल क्यासिनो रेस्टुरेन्ट श्रमिक सङ्घ जुनसुकै बलिदान दिन तयार छ। तपाईँहरूले हामीले नबस्नेहरूलाई हामीले के गर्नुपर्छ त्यो पनि हामीले नै बुझेका छौँ। र तपाईँहरूलाई म अर्को एउटा विनम्र अनुरोध गर्छु, 300-100जना मान्छे यहाँ तपाईँहरू बस्नुहोस्, यही ढोकामा बस्नुहोस्, होटल बन्द गर्नुहोस्। शान्तिपूर्ण आन्दोलन गर्नु कसले रोक्छ? कुन चाहिँ गृहमन्त्रीले रोक्छ? कि चाहिँ हाम्रो नेताले घुस खान पर्यो? होइन भने कुन चाहिँ पार्टीको नेताले रोक्छ हेरौँ। त्यही माओवादी, त्यही एमाले, त्यही काङ्ग्रेस होइन, अरू कुन चाहिँ आउँछ यहाँ? कि तिनीहरूले हामीले होइन भन्नु पर्यो, त्यो कार्यकर्ता होइन भन्नु पर्यो? लैजा, हामी जान तयार छौँ। हामीसँग एउटा कुरा, व्यवस्थापकसँग अर्को कुरा, प्रहरीसँग अर्को कुरा गर्न पाइँदैन। त्यो भएको हुनाले यहाँ प्रहरी र मजदुरलाई चाहिँ दुःख दिने काम बन्द गरियोस्। व्यवस्थापकको चाहिँ भन्न भुलभुलाएमा हाम्रा चाहिँ भन्न नेताहरू यदि परेका हुन् भने त्यसको लागि पनि हामी खबरदार गर्छौँ। र यो के भनेछ भने यहाँ शुक्रबार शनिबार मात्रै चाहिँ या शनिबार आइतबार मात्रै चाहिँ भन्न यहाँ हामी पिकनिक मनाउन आएको होइन, हाम्रो आफ्नो आन्तरिक वेदना पोख्न आएका हौँ। हामीले काम गरेर खान नपाइने? यदि हामीले काम गरेर खान पाइँदैन भने यो हातले के के गर्छ? हिजो जनआन्दोलन त्यतिको भएन, त्यो भएको हुनाले अरू 10 जना मर्न तयार हुनुहोस्, त्यसमा एक नम्बरमा मेरो नाम लेख्नुहोस्, हामी मर्न तयार छौँ। मजदुरले काम गरेर खान नपाउने भने अब के? तसर्थ साथी हो, तपाईँहरू किन्चित नडराउनुहोस्, तपाईँहरू अझ भुल्याउनुहोस्। प्रत्येक दिन 100 जना यहाँ दरबार मार्गमा सुतौँ, कसले उठाउँछ हेरौँ हामी। होइन भने हाम्रो कुराहरू वार्ताको लागि बोलाउनलाई प्रहरीले पनि भन्नु पर्यो, हाम्रा नेताले पनि भन्नु पर्यो र हाम्रा चाहिँ भन्न यो व्यवस्थापकले पनि सुन्नु पर्यो। यो होटलको मालिकले हाम्रा मजदुरहरूको विषयमा नबोलिकन जुन किसिमले सम्झौता गरेको छ त्यसलाई तुरन्त सच्याइयोस्, होइन भने त्यसबाट आउने परिणामको लागि पनि तपाईँहरू तयार हुनुहोस्। हामी यहाँ त्यतिकै आएको छैनौँ। म ट्रेड युनियन कङ्ग्रेसको होटल सेक्टरको महासचिव हुँदै गर्दाखेरि मैले पनि चाहिँ शेरबहादुर देउवासँग फोन गरेर आएको छु। के बोल्ने हो दाइ, मजदुर सडकमा छन् भन्दाखेरि तिमी जाऊ त्यहाँ गएर निर्धक्क गरेर बोल भनेका छन्। ठिक छ, यो भित्र बस्ने वातावरण हुन्छ, यदि सही तरिका सही मुखले कुराहरू हुँदैनन् भनेदेखि त्यसको लागि के गर्नुपर्छ त्यो हामी सबैलाई थाहा छ। प्रहरीभित्र पनि अस्ति भर्खरै दरबार मार्गमा भएको घटनादेखि लिएर मजदुरमाथि भएको घटनाहरूदेखि लिएर दुनियाँ चिजहरू छन्। अब यी पहिलाको पञ्चायती प्रहरीहरू दाजुभाइहरू होइनन्, गणतन्त्रमा आएको प्रहरी दाजुहरू हुन्। यिनले पनि सबै बुझेका छन्, यिनले पनि दुई अक्षर पढेका छन्। माथिको आदेश आयो भन्दैमा सबैको चाहिँ भने सुइकुचा ठोक्ने प्रहरी होइनन् अहिलेका। उहाँहरूले पनि आफ्नो बुद्धि र विवेक लाउनुहुन्छ, हाम्रा कुरा सही हुन् कि होइनन् भन्ने कुरा उहाँहरूले पनि चाहिँ बुझ्नुहुन्छ। तसर्थ हामीले घेराबन्दी पऱ्यो यो पऱ्यो भनेर होइन, हामीलाई साहुहरूले आक्रमण गर्ला कि भनेर सुरक्षाको हिसाबले राख्या भनेर बुझ्नु त के फरक पर्छ? तिनले गुन्डा लाउन सक्छन् हामीलाई यहाँ आएर बस्यो भनेर, त्यसको लागि पनि उहाँहरू आएको हुनसक्छ। यो यसरी हामीले चाहिँ नेगेटिभ नसोचौँ। हाम्रा कुराहरू जबसम्म सुनिँदैन तबसम्म हामी यहाँ खाल्डो खनेर बस्छौँ ल, कि हो हामी होइन भनेर एरेस्ट गरेर लैजाउँ। तसर्थ साथी हो, दिदीबहिनीहरू, तपाईँहरूको पनि आफ्नो समस्या छ, घरबाट तिर्न सकेको छैन, साहुले भाँडा फालेको कुराहरू, आत्महत्या गरेको कुराहरूदेखि लिएर चाहिँ विभिन्न समस्याहरू छन् भने हाम्रो काम गरेको पैसा दियो, हामीलाई रोजगारी दियो, त्यति होइन हाम्रो कुरा। कसैले मार, कसैलाई ठुट्ट, कसैले चाहिँ उ गर्दा मलाई चाहिँ कुर्सी बज्दै दियो, मलाई नयाँ नियुक्ति दियो, मलाई जागिर दियो भनेर त आएको होइन। यदि होइन भनेदेखि हाम्रो ती हिजोको आइडेन्टिटी कार्डहरू हेरियोस्, हाम्रो हिजो दिएको नियुक्तिहरू हेरियोस्, होइन? त्यो भएको हुनाले हाम्रा कुराहरू सुनिँदैनन् भनेदेखि ती त्यहाँसम्म कसरी सुनाउनु पर्छ, त्यो कान कसरी चिर्नुपर्छ, त्यो हामीलाई सबै थाहा छ साथी हो। तसर्थ यो हाम्रो शान्तिपूर्ण आन्दोलन, यो चाहिँ भन्न 20-50 जनाको मान्छेलाई चाहिँ यदि उनीहरूले ठान्यो भने यसले जङ्गल डराउँछ साथी हो। तसर्थ यो शान्तिपूर्ण सिम्बोलिक कुरालाई।